नमस्कार, म नारायण तिमल्सिना। संविधान जारी भयो असोजमा, मुलुकले नयाँ सरकार पनि पायो। अहिलेको सरकारलाई 2074 साल माघ 7 गतेसम्मको आयु पनि तोक्यो संविधानले। तर एकाएक सत्ता पक्षमा रहेको एकीकृत नेकपा माओवादीले औपचारिक रूपमै सरकार परिवर्तनको कुरा हिजो उठाइदिएपछि नेपालको राजनीति हिजोदेखि अत्यन्तै तातेको छ। ओली सरकार यति बेला अल्पमतमा पर्ने निश्चित देखिएको छ। अब के हुन्छ? एकाएक सहमति सहमति भन्ने दलहरू बहुमतको सरकारका कुरा झिक्न थालेका छन्। संविधान जारी भए पनि कार्यान्वयनको पाटो अझै पनि त्यसै छ। यो परिस्थितिमा अब के हुन्छ र अहिलेको समग्र राजनीति, सरकार फेरबदल र संवैधानिक जटिलता के हुन्, यसबारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ संविधानविद विपिन अधिकारी। स्वागत छ।
नमस्ते।
एकाएक नेपालको राजनीति टर्न भएको अवस्था हिजोदेखि, यो सरकार ढाल्ने खेल के देख्नु भएको छ तपाईँले हिजोदेखिको राजनीति?
अब यसको सम्भावनाहरू त थिए, तर सुसुप्त लाग्दथ्यो। एकैपटक हिजोदेखि चाहिँ यो एकदमै बाहिर आयो त के भन्दाखेरि यत्रो ठुलो एजेन्डाको रूपमा ओभरनाइट एस्टाब्लिस भएको छ। अब के देखिन्छ भने सरकारको मूल एउटा घटकले नै सरकार विरुद्ध एउटा महत्वाकांक्षा जुन देखाएको छ, अब त्यो महत्वाकांक्षा हेर्दाखेरि र नेपाली काङ्ग्रेससँग मिलेर उसले त्यो महत्वाकांक्षा चाहिँ स्थापित गर्ने जुन प्रक्रियामा लागेको छ, त्यसले देखिन्छ कि सरकार अप्ठ्यारोमा परेको छ। अब यो अहिलेको समय भनेको सरकारसँग दुईटा विकल्पहरू देखिन्छ कि राजनीतिक रूपमा। एउटा भनेको के भने यो परिस्थितिलाई हामी आन्तरिक रूपमा एडजस्ट गरेर कसरी अगाडि बढ्ने भन्ने कुरो, अनि दोस्रो कुरो के हो भने यदि सरकार छोड्ने हो भने त्यो सरकार छोड्नु, किनभने सरकार छोडेर मात्र हुँदैन, हामीसँग कठोर प्रश्न भनेको संविधान संशोधनको हो र संविधान संशोधन गर्दाखेरि कङ्ग्रेस पनि चाहिन्छ, एमाले पनि चाहिन्छ र मधेस आन्दोलनको पृष्ठभूमिमा हेर्नुभयो भने त्यसको समाधान एकदमै जरुरी भइसकेको छ र त्यो भएन भने निश्चित रूपमा संविधान संशोधन हुन सक्दैन। त्यस हुनाले सरकारमा को बस्ने भन्ने कुरोको छिनोफानो मात्रले चाहिँ हाम्रो समस्याको समाधान हुँदैन।
समस्या जटिलताहरू धेरै छन्।
संविधान हो।
तपाईँ अघि म यसबारेमा आउनेछु। अहिले यो पछिल्लो समयमा एकीकृत नेकपा माओवादीले औपचारिक रूपमै हामीलाई कङ्ग्रेसले समर्थन गर्यो, हामी सरकार फेर्न चाहन्छौँ, तपाईँको सरकारमा बस्दैनौँ, हाम्रो नेतृत्वको सरकारमा आउनुहोस् भनेर हिजो प्रधानमन्त्रीलाई भनिसकेको अवस्थामा सरकार त अल्पमतमा पर्यो पर्यो होइन, औपचारिक रूपमै पर्यो। यो अवस्थामा अब के हुन्छ त भन्ने कुरा हो कि यसले जुन अस्तिसम्मको सहमति सहमति भनेका दलहरू एकाएक टर्न आउट हुनु तपाईँले कसरी हेर्नु भएको छ?
अब यसो भने यो पार्टीहरूले अब ब्याकआउट गरे। अब यो हेर्नुहोस्, गठबन्धनको खेल हो, यसमा सैद्धान्तिक पक्ष प्रष्ट छैन। सैद्धान्तिक पक्ष किन प्रष्ट छैन भने जस्तो हामी सरकार निर्माण भनेको प्राविधिक कुरो मात्र भएन, होइन, संवैधानिक कुरो मात्र भएन सरकार, किनभने यो त 6-7 महिना पुरानो सरकार हो, धेरै लामो सरकार पनि होइन, खास विशेष रूपमा म्यान्डेट चेन्ज भएको परिस्थिति छैन, इलेक्सन भएको छैन, इभेन स्थानीय इलेक्सन पनि भएको छैन। सरकार यदि परिवर्तन हुन्छ भने त्यसको कारण के हो, कुन सैद्धान्तिक आधारमा सरकार परिवर्तन हुँदैछ, त्यसको व्हाइट पेपर पनि आएको छैन। सरकारको दाबी गर्नेले हामी चाहिँ वर्तमान सरकारसँग चाहिँ किन चाहिँ यसको विकल्प खोजिरहेको छौँ भनेर भन्न सकेको छैन। त्यस हुनाले अब यो गठबन्धनको कुरो मात्र हो कि सरकारमा को जाने, को रुलर हुने, को प्रतिपक्षमा बस्ने भन्ने कुरो मात्र हो। अब यसलाई तपाईँले सैद्धान्तिक जामा दिन सकिने परिस्थिति छैन।
अब यहाँनिर सरकार गठन असोजमा संविधान जारी भइसकेपछि सरकार गठन भयो, नयाँ सरकार गठन भयो। संविधानमै उल्लेख गरियो कि संसदको कार्यकाल सम्वत 2074 साल माघ 7 गतेसम्म कायम रहनेछ भनेर। यसलाई विघटन गर्ने फाल्ने कुरा त परै जाओस्, संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको संविधान सभा, यो संविधान सभा प्रारम्भ भएपछि व्यवस्थापिका संसदमा रूपान्तरण छ र संसदको कार्यकाल 74 साल माघ 7 गतेसम्म रहनेछ र सँगसँगै यो सरकारलाई पनि 2 वर्षको अवधि दिइनेछ भनेर भनेको अवस्था छ। अब यहाँनिर त कानुनी बाटो के हुन्छ त? अब सरकार ढल्ने अथवा प्रधानमन्त्रीले अर्कै अप्सन दिनुभयो भने के हुन सक्छ?
अब यस्तो छ, तपाईँले जुन भन्नुभयो नि एउटा प्रावधानको बारेमा, माघ 7, 2074 सम्मका लागि हो संसद भन्ने कुरो त स्पष्ट छ हैन। त त्यो भन्नुको पछाडि चाहिँ अब यथार्थहरू के छन् भने पहिलो कुरो त अहिलेको सरकार चाहिँ यो गठबन्धन परिवर्तन भयो भने सरकार परिवर्तन हुन सक्छ भन्ने कुरो सक्छ, त्यो संविधानमा उल्लेखित अप्सन हो हैन।
हुन सक्छ अप्सन।
जस्तो सरकार निर्माणको जब यो सरकारले त्यहाँसम्म जान सक्दछ भन्ने कुरो त्योभन्दा पछिको कुरो चाहिँ होइन, त्योभन्दा अगाडिसम्म जान सक्दछ, प्रोभाइडेड दुई तिनवटा कुरो, प्रधानमन्त्री चाहिँ जीवित रहिराख्नु पर्यो हैन, संविधानले भनेको व्यवस्था हो। अविश्वासको प्रस्तावमा चाहिँ प्रधानमन्त्री चाहिँ खरो देखिनु पर्यो, या जहाँ जहाँ उहाँको विश्वासको सङ्कट हुन्छ उहाँले विश्वासको प्रस्ताव चाहिँ पारित गरेर देखाइदिनु पर्यो, या भनौँ अन्य यदि के भने उहाँले राजीनामा दिनु पर्यो, या राजीनामा दिनुहुन्न या चुनौती आएको छ भने ब्रोड बेस्ड गभर्मेन्ट बनाउनु पर्यो।
अविश्वासको प्रस्ताव आउनु पर्यो।
यी सबै कुराहरूले के देखाउँछन् भने सरकार परिवर्तन हुन सक्ने अवस्थाहरूलाई संविधानले स्वीकार गरेको छ सङ्क्रमणकालमा। त्यस हुनाले त्यसमा कुनै जटिलता छैन। जटिलता अब कतिपय मान्छेले के भन्छन् भने कि होइन संसदको नियमावली छैन, त्यो त प्राविधिक कुरो हो। संसदले नियमावली नबनाएको कारणले गर्दा संसदको जुन एउटा विशेषाधिकार छ त्यसलाई त अपहरण गर्न मिल्दैन नि। नियमावली छैन भने बनाउनु पर्यो, नियमावली बनाउन सकिँदैन भने त्यसका लागि विशेष व्यवस्था गर्नु पर्यो। जसरी अन्तरिम एउटा व्यवस्था गरेर आइएको छ त्यसै गरी गर्न सकिन्छ, तर त्यो चाहिँ सभामुखको अधिकारको कुरो पनि हो र कार्यव्यवस्था समितिको चाहिँ सल्लाहमा या सल्लाह नलिकन पनि यदि एक्सट्रिम केसहरू छन् भने त्यो पनि गर्नुपर्ने अवस्था आउन सक्दछ। तर मैले भनेको के भने कि त्यो प्राविधिक कुराका आधारमा गर्न सकिँदैन भनेर भन्नु हुँदैन। अनि एकातिर विघटनको कुरा छ, त यो विघटन हुन सक्दैन। हाम्रो विघटन अब कथा भइसक्यो, किनभने त्यो त धेरै पुरानो कुरा भयो। अहिले यो विघटनको विकल्प संविधानमा छैन। अब र प्रधानमन्त्रीले राम्ररी बुझ्नु भएको छ कि यो आन्तरिक चाहिँ गठबन्धनहरू चेन्ज हुन सक्छन् हैन, त्यसका लागि चाहिँ उपायहरू खोज्न सकिन्छ, तर विघटनको रूपमा कुनै चोइस छैन।
उपाय उपाय के हुन सक्छ?
त्यो त
जस्तै उहाँले ल राजीनामा गर्नुभयो, प्रधानमन्त्रीले स्वेच्छाले राजीनामा गर्नुभयो भने नयाँ सरकारको ढोका त खुल्ला, तत्काल खुल्ला।
हो, त्यो खुल्न सक्छ जस्तो रिजाइन गर्नुभयो भने। तर मुख्य कुरो के छ भने
म विश्वासको मत लिन्छु भनेर अड्डी कस्नुभयो भने के हुन्छ?
होइन, अब जस्तो प्राविधिक रूपमा भन्नुभयो भने भन्न सक्नुहुन्छ उहाँले, होइन यो त बाहिर पर्दामा देखिएको विचारहरू हो, तर भित्रबाट मै बलियो छु भनेर अनि विश्वासको मत म लिन्छु भनेर भन्न सक्नुहुन्छ। र विश्वासको मत लिने भनेको त्यो संसदको व्यवस्थापन गर्नलाई त एक दुई हप्ता लाग्छ। त्यो समय उहाँले आफ्नो राजनीतिक एउटा चाहिँ जुन क्षमता छ त्यसको प्रयोग गर्न सक्नुहुन्छ जोडघटाउमा, होइन। आखिर अङ्कगणितको व्यवस्थापनका लागि समय बाई गर्ने एउटा टेक्निक भयो त्यो। अनि अर्को पनि हुन सक्दछ कि उहाँले भन्न सक्नुहुन्छ कि यो सरकार किन परिवर्तन गर्ने, हामी यसलाई ब्रोड बेस्ड बनाऊ। र त्यो कुरो उहाँले भन्दै आएको पनि हो। मुख्य कुरो के हो भने प्रधानमन्त्रीले भन्दै आउनुभयो, गर्दै आएको चाहिँ देखिएन, अनि त्यसले अलिकति त्यो कुरोले पनि चाहिँ असर गरेको हुन सक्दछ।
अब अल्पमतमा पर्दैमा त केही पनि भएन, होइन?
दोस्रो त्यो पनि हो,
विश्वासको मत लिन्छु भन्नुभयो भने त्यो एउटा अप्सन पनि छ संसदमा, तर संसदबाट पनि अविश्वासको प्रस्ताव पारित हुनु पर्यो, संविधानले त्यो कोट गरेको छ, होइन?
पारित हुनु पर्यो। हो
अब त्यो नआएसम्म त यो सरकार त नहट्ने भयो नि त।
होइन, त्यो त प्रक्रियाबाट हटाउनु पर्ने कुरामा या त उहाँले जस्तो भनौँ सामान्य अवस्थामा जब उहाँलाई लाग्दछ कि अब मैले भरमग्दुर प्रयास गरेँ भने मैले चाहिँ नेतृत्व थामिराख्न सक्दिनँ भन्ने भयो भने निश्चित रूपमा उहाँले छोड्नु होला। तर होइन यो त बबल्स हो होइन, यसलाई म चाहिँ यसलाई के होइन अलिकति समय मात्र बाई गरिदियो भने यो सबै चाहिँ फुटेर जान्छ भन्ने जसरी होइन ऊ बबलहरू फुट्दछन्, त्यसरी सोच्नुभयो भने उहाँ प्रक्रियामा जान सक्नुहुन्छ। र प्रक्रियामा जाने भनेको चाहिँ एक दुई हप्ता समय लाग्छ।
त्यो चाहिँ अब उहाँको कस्तो हिसाबले सोच्नुहुन्छ त्यसमा भर पर्दछ। तर यथास्थितिमा बसिराख्न त सकिँदैन, या त प्रक्रियामा विश्वासको मतमा जानु पर्यो, या प्रतिपक्षले होइन तपाईँ त धेरै टाइम 2 हप्ता किन 1 हप्तामा गरौँ भन्लान् प्रतिपक्षले, त अविश्वासको प्रस्ताव मुभ गर्न सकिन्छ। अब त्यसको निकास त नियमावली छैन भनेर होइन कि सभामुखले दिनुपर्दछ। मलाई लाग्दछ यो त धेरै टेक्निकल कुरा भन्यो। हामी संविधान भनेको, हाम्रो संसद भनेको संसदीय व्यवस्थाको संसद हो। अब नियमावली छ कि छैन भन्ने आधारमा या सङ्क्रमणकालीन व्यवस्थामै कहीँ ल्याप्सेज छ भन्ने आधारमा तपाईँ यत्रो ठुलो मानव संविधानै छैन तर बहुमतको शासनलाई हामी छेक्न सक्छौँ? सक्दैनौँ नि। त्यो डेमोक्रेसीमा बहुमतले चाहिँ शासन गर्दछ। अब मसँग बहुमत छैन भने त मैले बाटो दिनुपर्छ, त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भने सरकार जब परिवर्तनको कुरा आउँदछ यसलाई गठबन्धनमा सिफ्ट या एबिसिडीको ठाउँमा EFGH आउने भन्ने आधारमा हेर्नु हुँदैन। त यसको सैद्धान्तिक मापदण्डहरू के हो, किन सरकार फेरिँदैछ, अब त्यो गर्नु पर्यो। किनभने अहिलेको सरकार
तपाईँको संविधान जारी भइसकेपछि यो धारा 296 मा जुन लेखिएको छ त्यही अनुसार यो सरकार गठन भयो संविधान जारी भइसकेपछि, हैन? त्यो धारामा सरकार फेरबदलको त कल्पनै गरिएको छैन। अब यो परिस्थितिमा उहाँले, प्रधानमन्त्रीले म 2074 साल माघ 7 गतेसम्म म यो प्रधानमन्त्री भन्न त सक्नुभयो नि, होइन र?
होइन, सक्नुहुन्न। त्यो चाहिँ अब त्यसरी व्याख्या गरिनु हुँदैन। तपाईँले जस्तो संविधानको धारा 296 को कुरा गर्नुभयो, हो माघ 7 2074सम्मका लागि संविधानले यो संसदलाई म्यान्डेट दिएको छ, प्रोभाइडेड त्यसभन्दा अगाडि प्रतिनिधि सभाको निर्वाचन भएर वैकल्पिक व्यवस्था भएपछि भने छाड्नुपर्छ, अगाडि भए पनि। होइन भने अहिलेका लागि संविधान संशोधन नहुन्जेलसम्मका लागि त्यही प्रावधान हो। तर त्यसले त सरकार परिवर्तन हुँदैन भनेको छैन। यति मात्र हो कि अहिलेको संविधानको धारा 298 को पहिलो उपधाराले के भन्दछ भने कि यो सरकार त्यस बेलासम्मका लागि हो भनेर। तर तल गएपछि के भन्दछ भने सरकार विरुद्ध अविश्वासको प्रस्ताव पनि आउन सक्दछ, हैन? कति प्रष्ट रूपमा लेखिएको छ। प्रधानमन्त्रीले राजीनामा दिएका कारणले पनि सरकार फेरिन सक्दछ, या भनौँ सरकारका गठबन्धनहरूको चाहिँ जुन ब्यालेन्स अफ पावर चेन्ज भयो भने सरकारको चेन्ज हुन्छ, त्यो त सामान्य नियम हो। र यी कुराहरू हुन सक्छन् भन्ने कुरो त्यही धारा 298 को चाहिँ तपाईँ 8, 9, 10 मा उल्लेख गरिएका छन् यो उपधाराहरूमा। त के मात्र हो भने हामीले यो प्रावधानलाई एउटा डेमोक्रेटिक इन्स्टिङ्क्टका आधारमा व्याख्या गर्नुपर्दछ। अब संविधानको जटिलताले मलाई चाहिँ फाइदा हुन्छ भनेर त्यो जटिलता व्यक्त गर्ने भन्दा पनि प्रजातन्त्रको सामान्य रुल मैले भने मानव यो संविधान छैन, हामीले बहुमतको नियमलाई छोड्न सक्छौँ र
लोकतान्त्रिक अभ्यास हो, बहुमतको
हो, लोकतान्त्रिक अभ्यास हो। त जबकि त्यस्तो अवस्था छैन, संविधान एकदमै प्रष्ट छ कि सङ्क्रमण कालमा पनि सरकार परिवर्तन हुन सक्दछ। म कुन कुरालाई बढी महत्त्व दिन्छु भने यो के हो भने संविधानसँग कम्प्लाई गरेर जनता ठग्ने कुरा भन्दा पनि संविधानको स्पिरिटमा जानु पर्यो र भन्नु पर्यो कि यदि सरकारको परिवर्तन हुँदैछ भने के का लागि परिवर्तन हुँदैछ, किन चाहिँ हो प्रधानमन्त्री केपी शर्मा ओली बिदा हुनुपर्ने, किन चाहिँ के भने प्रचण्ड प्रधानमन्त्री हुनुपर्ने, या कङ्ग्रेसको चाहिँ एउटा वर्चस्व भएको सरकारको निर्माण हुनु पछाडि पोलिसी सिफ्ट के के हुन्छ त भने यो के हो भने लुकी छिपी गरेर सत्ता लिने होइन, एउटा बाघको चालले सत्ता लिनुपर्छ।
त्यो रिजन चाहिँ हुनु पर्यो।
बहुमतको नियम भनेको त्यसै बनेको होइन। बाघको चाल भनेको तपाईँ दगुरेर आफ्नो क्षमता देखाएर, हैसियत देखाएर अनि त्यो एजेन्डामा काम गर्नु पर्यो।
तपाईँले यहीँनिर तपाईँले भनिरहँदाखेरि अहिले हिजोको देखिएको जुन राजनीतिक परिवर्तनहरू देखिए मुलुकमा, अहिले जुन चलखेलहरू देखिए, यसलाई चाहिँ केही बाहिर प्रश्नहरू आएका छन् कि कङ्ग्रेस र एकीकृत माओवादी चाहिँ यो परिस्थितिमा बहकियो।
अब मैले देख्दाखेरि मैले चाहिँ यसो एउटा क्रिटिकको हिसाबले हेर्नुभयो भने नेपालको जुन भेस्टेड एउटा चाहिँ नेपालको भाइटल चाहिँ इन्ट्रेस्टका कुराहरू छन् नि भनेको अहिले संविधानको कार्यान्वयन हो, हैन। देशमा अशान्ति छ, होइन, शान्ति सुरक्षाको समेत चाहिँ प्रश्न आइरहेको छ, होइन, भूकम्प व्यवस्थापनका कुराहरूमा धेरै क्रिटिकहरू देखा परिसके। हाम्रो भारतसँगको सम्बन्ध नर्मलाइज गर्नुपर्नेछ, चीनसँगको एउटा विकल्पहरूको बारेमा अगाडि बढ्नुपर्नेछ। यो अवस्थामा सरकारको निर्माण भनेको एउटा यसलाई चाहिँ के हो भने अङ्कगणितको खेल बनाउनु हुँदैन कि यो के हो भने यो त टु मच भयो कि ठिकै छ, गठबन्धनको हैसियतमा परिवर्तन आउँछ, तर त्यसको सैद्धान्तिक पक्ष त टेबलमा आउनु पर्यो। यो जनतालाई कसरी संलग्न गराउनुहुन्छ यदि नीतिगत प्रश्नहरू चाहिँ छलफल हुँदैनन्, केवल एक्टर मात्र चेन्ज हुन्छ। के का लागि केपी शर्मा ओली बिदा हुनुपर्ने, के का लागि चाहिँ प्रचण्ड स्थापित हुनुपर्ने हो? त्यो कुरो एकदमै इम्पोर्टेन्ट प्रश्न हो र मैले केही कारण देखेको छैन। जस्तो भनौँ मधेस आन्दोलनमा त्यो समाधान गर्नुपर्छ, त्यो धेरै केटाकेटीको चाहिँ पारा भयो, यसलाई व्यवस्थापन गर्न भन्नु पर्यो नि त नयाँले कि हामी सरकारमा गयौँ भने हामी यो एजेन्डालाई कार्यान्वयन गर्छौँ, वार्ता गर्छौँ भनेर।
यहीँनिर
त्यो त धेरै भइसक्यो। हेर्नुहोस्, यो वार्ता 10 वर्षदेखि भइसक्यो, मान्छे विकल्प खोजिरहेका छन्।
वार्ता त भइसके, धेरै भइसके। यहाँनिर कङ्ग्रेस एकीकृत माओवादी तपाईँले देख्नुहुन्छ अहिले जुन अघि हामीले कुरा गरियो 2 वर्षको अवधि भनेर संसदको छ, चुनाव कार्यान्वयनको पाटो, संविधान कार्यान्वयनको पाटो, सहमति सहमति भनेर दलहरूले भनिराखे। अब यो कङ्ग्रेस ए माओवादी छुट्टा, फेरि अब सत्तामा रहेको अहिलेको सत्तामा रहेको एक नेकपा एमाले बाहिर रह्यो भने अन्य साना दलहरूलाई ल्याउन मिलाउनको लागि जुन अहिले अघि तपाईँ भन्नुभयो मधेसका समस्याहरू समाधान गर्नको लागि जटिल समस्याहरू छन्, आन्दोलन भइराखेको छ।
मधेसको समस्या एउटा इक्जाम्पल हो, तर धेरै इक्जाम्पल छन्। जस्तै भनौँ चीनसँग चाहिँ पारवहनको बारेमा एउटा वैकल्पिक व्यवस्था भएको छ, फ्री ट्रेड जोनको के अरे फ्री ट्रेड एग्रिमेन्ट भएको छ, होइन, रेलवेका कुराहरू आएका छन्। देशको अगाडि यत्रो विकल्प खुलेको छ। अहिले प्रतिपक्षले सरकार बनाउँदा आफ्नो हैसियत देखाउनु पर्दैन, यो मुखमा चाहिँ तपाईँको त्यो के हो भने बुर्का लगाएर राजनीति गर्न पाइन्छ पाइँदैन, अनुहार देख्नु पर्यो। त्यो स्पष्ट, त्यो कुरोलाई बढी महत्त्व दिनुपर्छ।
त्यसो भए राजनीतिमा अहिले बेइमानी हुँदै राखेको अवस्था हो भन्न सकिन्छ?
अब मैले त बेइमानी नै देख्दछु। मैले भनेको के हो भने कि सरकारको दाबी गर्ने मान्छे बेइमान या सरकारमा बसिराख्ने मान्छे बेइमान भन्दा पनि मैले भन्छु कि जब ब्यालेन्स अफ पावर चेन्ज हुन्छ, किन चेन्ज भएको छ भनेर थाहा हुनुपर्दछ कि थाहा हुनुपर्दछ। अब त मान्छेले यसलाई के चाहिँ व्याख्या गर्छन् भने कि भारतले चाहिँ एउटा प्रतिशोध लियो के अरे अहिलेको प्रधानमन्त्रीसँग भनेर, होइन? र तपाईँसँग एजेन्डा छैन देखाउन केही सक्नुभएको छ, आम मान्छेले डिमोरलाइज हुन्छ। नेपाली जनताको सार्वभौम सत्ता भनेको त्यतिका लागि हो भने कि यो चलखेलका आधारमा चाहिँ सरकार परिवर्तन त के हो भने भन्नु पर्यो सरकार परिवर्तन गर्न पाइन्छ, होइन? कसैको पनि लाल पूर्जामा लेखे जस्तो चाहिँ शासनमा कसैको पनि लाल पूर्जा हुँदैन, जनमत नै हो त हो।
फेरबदल त भइरहेको छन्, तर अहिलेको कन्डिसनमा
तर जनमत के का आधारमा चाहिँ जनमत को अगाडि प्रतिज्ञा गरेको छ नयाँले, त्यो त भन्नुपर्छ। त्यही नभएर त हाम्रो देशमा यत्रो वर्षदेखि चाहिँ हामी दुरावस्थामा छौँ र यो दुरावस्थाको रिपिटेसन हो, रिपिटेसन हो। सत्ता शासनको बागडोर लिनेले आफ्नो चाहिँ धरातल स्पष्ट गर्नुपर्छ र सैद्धान्तिक आधारमा स्पष्ट गर्नुपर्छ, अनि सरकार निर्माणको चाहिँ उसले एउटा क्रेडिट पाउन सक्छ। होइन भने त अब जस्तो भनौँ, म अलिकति तपाईँलाई प्रतिद्वन्द्वीको रूपमा मैले सोच्यो भने मैले भन्न सक्छु कि मलाई यस कारणले हटाउँदैछु किनभने म देशका लागि राम्रो काम गर्दै थिएँ, हो त what is your answer?
केही रिजन त चाहियो नि।
त्यो हुनुपर्दछ। र राम्रो शासन अनि त आउँछ नि जब विकल्पको खोजी स्पष्ट आधारहरूमा हुन्छ। यहाँ त विकल्पको खोजी होइन, केवल एक्टरको खोजी भइरहेको छ। अनि मान्छेले भन्न पाउँछ नि त एक्टर चाहिँ यो एक्टर चाहिँ एबिसिडीलाई मन परेन, होइन, त्यसो हुनाले नयाँ एक्टर ल्याइँदैछ। अब
तपाईँले यहीँनिर कोट गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अप्सनका रूपमा हामी एकपक्षीय भयौँ, द्विपक्षीय सम्बन्धलाई सुमधुर गराउने भन्दै चीनबाट केही सम्झौताहरू गरेर आउनुभयो र जुन कुराहरू आइराखेका थिए बाहिर, राष्ट्रियताका कुराहरूदेखि लिएर हरेक चिज, नेपालीले जति दुःख पाउनु पर्यो त्यसको अप्सन एउटा केही निस्कने भयो, अब केही सहज हुने भयो, पारवानदेखि लिएर हरेक खालका सम्झौता उत्तरतिर पनि भए भनिसकेपछि अब यो अब बजेटको समय पनि आएको, यही बेलामा एकाएक सरकार परिवर्तनको कुरा आउनुलाई र त्यसभन्दा अगाडिका राजनीतिक घटनाक्रम हेर्दाखेरि केही नेताहरू दिल्ली गएको अवस्था, त्यसपछि आइसकेपछिको यो चेन्जेस कसरी मूल्याङ्कन गर्ने?
अब यो छ हेर्नुहोस्, नेपालमा अब सामान्य कुरा के हो भने नेपालको पोलिटिक्समा या नेपालको शासनमा चाहिँ कसको चाहिँ स्थायित्व हुन्छ भन्ने कुराका परिणामहरू त्यसको जियोपोलिटिकल पनि छन्, हैन?
सामान्य मान्छेले बुझ्ने किसिमले बताइदिनुहोस् न।
त जियोपोलिटिकल भनेको हाम्रा ठुला छिमेकीहरू छन्, उनीहरूको नेपालमा एक किसिमको आफ्नो चाहिँ स्वार्थहरू छन्, हितका कुराहरू छन् र उनीहरू दुवैलाई चाहिँ हामीले एउटै डुङ्गामा ल्याउन सकेको छैन र ल्याउन नसकेको कारण के हो भने एउटाले ठुलो भाग मागिरहेको छ, हैन? र जबकि आम जनता, नेपाली जनताको के छ भने तपाईँ शासकको खरिद बिक्री गर्न सक्नुहुन्छ, जनताले त यो देश छोड्दैन हेर्नुहोस्, र कुनै पनि हालतमा छोड्दैन। हामीले देख्यौँ नि त, यत्रो यदि शासन चेन्ज गर्न सक्ने क्षमता भएको भए त नाकाबन्दीको बेला त सबैभन्दा ठुलो अवसर थियो नि। त यो सरकारलाई किन यत्रो चाहिँ 3 करोड नेपालीले ब्याकअप गरे? किनभने आखिर त विदेशीको म्यानुभरिङ गर्ने जुन क्षमता छ त्यसको पनि त लिमिटेसन रहेछ नि। यो लिमिटेसन भविष्यमा बढ्दै जानेछ। कुरा यति हो कि एउटा लेजिटिमेट लिडरसिपलाई ठाउँ दिएन भने अनि कुना काप्चाबाट आइपुग्दछन्, त्यस्तो हुनु हुँदैन। र विदेशीले के गर्छन् उनीहरूको समस्या हो, हामी के गर्छौँ त्यो कुरोमा हाम्रो स्पष्टता चाहिन्छ। अहिलेको विकल्प भनेको संविधानमा लेखिएको कुरोलाई विवादमा ल्याउनु जरुरी छैन। सरकार जहिले पनि परिवर्तन हुन सक्दछ, संसद विघटन हुन सक्दैन किनभने विघटनको व्यवस्था यसमा छैन र यो प्रधानमन्त्रीको विशेषाधिकारको जमाना गइसकेको छ। अब छैन।
त्यो पनि सम्भव छैन।
अब संसद विघटन भयो भने संविधान संशोधनको माध्यमबाट मात्र हुन्छ र संविधानको संशोधनका लागि हामी कुरा गरिरहेको छैनौँ, होइन? र त्यो एजेन्डामा पनि छैन। तर अहिलेको हाम्रो समस्या भनेको के हो भने कि आम मान्छेको पर्सपेक्टिभबाट हेर्नुभयो भने कि यो जुन कुरा भइरहेको छ यो सरकार किन बसिरहने र यो सरकार किन परिवर्तन हुने भन्ने कुराका बारेमा जुन राजनीतिक एउटा मूल्य मान्यता र सिद्धान्तका कुराहरू, देशको परिवर्तनका एजेन्डाका कुराहरू, संविधानको कार्यान्वयनका कुराहरू घोषित रूपमा त्यसमा चाहिँ विकल्पहरू खोजिनु पर्दछ। प्रधानमन्त्रीले पनि भन्नु पर्यो कि म यो यो एजेन्डामा जाँदैछु। प्रधानमन्त्रीले त भनेकै हो, उहाँको के हो भने कुराहरू आइरहेका छन्। तर अब तपाईँ फेरि क्रिटिक भएर हेर्नुभयो भने यत्रो ठुलो एजेन्डामा काम गर्ने प्रधानमन्त्रीले आफ्ना छेउछाउकालाई त समेटेर लानुपर्छ, हो कि होइन? एउटा कुरो त्यतापट्टि छ। अनि अर्कोतिर कि समेटेर लान कोही भनौँ न नेपाली कङ्ग्रेसको पक्षमा भन्नुभयो भने चाहिँ लङ टर्म इन्ट्रेस्टमा भन्नुभयो भने अहिले त बाहिरबाट सहयोग गरेर चाहिँ यो अवस्थामा पार्टीको अर्गनाइजेसन गर्ने, यसका लागि चाहिँ नयाँ एजेन्डाहरू कायम गर्ने, अनि जहिले चाहिँ पब्लिकमा आउँदछ बलियो भएर आउने सायद विकल्प थियो होला, तर त्यो विकल्पमा पनि त
त्यहाँनिर भइकन पनि अहिले एउटा कुरा पनि आएको छ नि त, नेकपा एमाले पनि आफैले भनेको छ कि नीति तथा कार्यक्रम प्रस्तुत गर्न देऊ, बजेट प्रस्तुत गर्न देऊ, त्यसपछि जसको नेतृत्वमा बनाए पनि सहमतीय सरकार बनाऊ, नेकपा एमाले त्यसमा सहभागी हुन्छ।
हो, त्यो एउटा विकल्प हो। अब विश्वासको सम्बन्ध नि हेर्नुहोस्, हाम्रोमा तपाईँ धेरै लामो कुरै गर्ने पर्दैन। नेपाली कङ्ग्रेसले कसरी चाहिँ सरकार बनाएको थियो होइन, 1-1.5 वर्ष अगाडिको कुरा हो, हामी सबैले देखेकै हो। कसैले जेन्टलम्यान एग्रिमेन्ट भने, कसैले के भने, गिभ एन्ड टेक भएकै हो। एउटाले संविधान ल्याउने, अर्कोले चाहिँ ट्रान्जिसनमा काम गर्ने। अब यी कुराहरू त के हो भने हाम्रो चरित्रसँग चाहिँ सम्बन्धित कुरा हो, संविधानले त त्यसलाई हेर्दैन। तर अब चरित्रका कुराहरूमा हाम्रो चाहिँ जुन एउटा मोटामोटी रूपमा खुला प्रक्रियाद्वारा काम हुनुपर्छ त्यो भइरहेको छैन। अब भनौँ न, जस्तो भनौँ सरकारको परिवर्तन त अब यही सरकार सधैँ हुनुपर्छ भन्ने छैन, र तर यो सरकारको क्रिटिकल कमेन्ट हुनुपर्दछ, विकल्प खोजिनु पर्दछ।
परिवर्तन हुन सक्छ,
तर के हो त विकल्प? अब विकल्प दिनु पर्यो।
विकल्प दिनु पर्यो।
अब विकल्प छैन, खालि शासक मात्र चेन्ज भयो भने मैले हेर्दा त के देख्छु भने मलाई त खासै त्यसबाट त्यो परिवर्तनबाट मैले पनि केही पाइनँ। यो बिचरा नेपालका भोका नाङ्गा जनताले पनि केही पाएनन्। शासनको चाहिँ गिभ एन्ड टेक भयो। तर जुन एउटा सैद्धान्तिक आधारमा सरकार परिवर्तन भनेको एजेन्डामा एउटा करेक्टेड पोजिसन आउँछ भन्ने कुरो यसबाट भएन, त्यो हुन गइरहेको छैन।
अब भनेपछि अब मेरो अन्तिम प्रश्न, अब के हुन्छ त त्यसो भए? अब के गर्दा बेस्ट हुन्छ? राजनीतिक दलहरूले के गर्दा बेस्ट हुन्छ र अबको परिस्थिति के हुन सक्छ?
अब मलाई लाग्दछ अब यो प्रश्न आइसकेको छ। अब प्रधानमन्त्रीले यसलाई के भने जुन चाहिँ कोलिसन यदि चेन्ज भएको हो भने अब यो के भने हामी सबै कुरा मिडियालाई मात्र डिपेन्ड गर्न पनि सक्दैनौँ होइन, किनभने अगाडिका कुरा एउटा हुन्छन्, भित्री कुरा के छ के छ।
भित्री कुरा के छ के छ?
यदि गठबन्धनमै चाहिँ चेन्ज आएको रिलेसनमा भने त्यसलाई प्रधानमन्त्रीले प्रतिकार गरेर हिँड्ने होइन। त्यसले के हुन्छ भने मूल्य मान्यताहरू अब त्यो इन्फ्लेसन हुन्छ त्यसको। त्यो उहाँले दुइटै बाटो छ, या त भन्नु पर्यो ठिकै छ म अडिग छु भनेर विश्वासको मत लिएर देखाइदिनु पर्यो होइन, होइन त्यो गराउन सक्नुहुन्न भने ढिलो चाँडो अविश्वासको पनि प्रस्ताव आउँछ, त्यसका लागि बाटो खोलिदिनुपर्छ। यदि यो दुइटैमा नजाने हो भने अब उहाँले राम्रो इन्टेन्सिभ एउटा चाहिँ नेगोसिएसन गर्नु पर्यो र खास गरी उहाँको नेगोसिएसन कङ्ग्रेसभन्दा पनि मोर इम्पोर्टेन्टली विथ प्रचण्ड, प्रचण्डलाई कन्फिडेन्समा उहाँले किन राख्न सक्नु भएन त्यो हेर्नु पर्यो उहाँले र त्यो कन्फिडेन्सका लागि काम गर्नु पर्यो।
प्रचण्ड हो।
त अब यो त पोलिटिकल अप्सनको कुरो भए, हामी एउटा संवैधानिक प्रजातन्त्रमा हामीले खोजेको ट्रान्सप्यारेन्ट पोलिटिक्स हो। त्यो ट्रान्सप्यारेन्ट पोलिटिक्सका लागि यो भित्रका कुराहरू मात्र होइन, बाहिर सरकार परिवर्तनले हामीले के पाउँछौँ के गुमाउँछौँ त्यो कुरो दुवै पक्षबाट आउनु पर्यो, सार्वजनिक हुनु पर्यो, अनि मात्र चाहिँ एउटा बाटो समाउन सकिन्छ।
हस्त धन्यवाद, हस्त धन्यवाद आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद विपिन अधिकारी। सरकार हटाउने, विघटन गर्ने, सरकारलाई हटाउने चलखेल, अल्पमतमा पार्ने चलखेल भइसकेको छ। सरकार के हुन्छ, के अप्सनमा अगाडि बढ्न सक्छ, अबको राजनीति कसरी अगाडि बढ्न सक्छ, यसै विषयमा कुराकानी गरेका थियौँ। हवस् त आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।